नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएका दुई नेपाली कथानक चलचित्र वीर विक्रम 2 त्यसैगरी जात्रै जात्रा, यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्यो त? यी दुईटै फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 5 दिन पार गरिसकेको छ। 5 दिनसम्म आइपुग्दाखेरि कुन फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भयो, कुन फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मबाट। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। जात्रै जात्रा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर फिल्मभित्र रहेको कथावस्तु, कमेडी पार्ट, कलाकारहरूको एक्टिङलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मलाई प्रदीप भट्टराईले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा विपिन कार्की, वर्षा राउत, रविन्द्र झा, दयाहाङ राई आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। अब चर्चा गरौँ यो फिल्मले 5 दिनसम्म आइपुग्दाखेरि कतिको राम्रो रेकर्डहरू राख्न सफल भयो र कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। जात्रै जात्रा फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। यो फिल्म चर्चामा यस कारणले पनि रहेको थियो कि जात्रै जात्रा फिल्मलाई प्रदीप भट्टराईले डाइरेक्सन गरेका हुन्, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। पछिल्लो समय प्रदीप भट्टराईले डाइरेक्सन गरेको ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेको छ, जात्रा 1 र शत्रु गते, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय जात्रै जात्रा फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। जात्रै जात्रा फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। जात्रै जात्रा फिल्मले पहिलो दिन 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 5 दिन पार गरिसकेको छ। 5 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले 3.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। जात्रै जात्रा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि बम्पर कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्म यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मको बारेमा। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्मले पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। वीर विक्रम 2 फिल्मलाई मिलन साम्सले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पल शाह, नाजिर हुसेन, बुद्धि तामाङ, वर्षा सियाकोटी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी, एक्सन र कमेडीमा आधारित रहेको छ। वीर विक्रम 2 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, कमेडी पार्ट, पल र वर्षाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने नाजिर र बुद्धिको एक्टिङलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्मले यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइरहेको छ। पछिल्लो समय सुपरस्टार पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ।
सुपरस्टार पल शाहको फिल्म नआएको पनि एक वर्षभन्दा बढी भइसकेको थियो, जसको कारणले गर्दाखेरि पनि पल शाहका फ्यानहरू पल शाहद्वारा अभिनीत चलचित्र वीर विक्रम 2 हेर्नको लागि लामो समयदेखि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। त्यसैगरी वीर विक्रम 2 फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको थियो भने यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए। यतिखेर वीर विक्रम 2 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। अब चर्चा गरौँ यो फिल्मले 5 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। वीर विक्रम 2 फिल्म 85वटा भन्दा बढी हलमा रिलिज गरेको थियो भने यो फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भइरहेको थियो। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मले पहिलो दिन 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने वीर विक्रम 2 फिल्मले 5 दिनसम्म आइपुग्दाखेरि 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। दर्शकबिनहरूले वीर विक्रम 2 फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब भोलिको दिनमा वीर विक्रम 2 फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको थियो नेपाली कथानक चलचित्र वीर विक्रम 2 त्यसैगरी जात्रै जात्रा, यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको थियो। यतिखेर यी दुईटै फिल्म रिलिज भएको 5 दिन बितिसकेको छ। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मलाई मिलन साम्सले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह, वर्षा स्याकोटी, नाजिन हुसेन, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने वीर विक्रम 2 फिल्म लभ स्टोरी, एक्सन र कमेडीमा आधारित रहेको थियो। त्यसैगरी जात्रै जात्रा फिल्मलाई प्रदीप भट्टराईले डाइरेक्सन गरेका हुन् भने जात्रै जात्रा फिल्ममा हामीले मुख्य भूमिकामा विपिन कार्की, वर्षा राउत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने जात्रै जात्रा फिल्म कमेडीमा आधारित रहेको थियो। यतिखेर दर्शकबिनहरूले यी दुईटै फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यी दुईटै फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मले 5 दिनसम्म आइपुग्दाखेरि 3.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने वीर विक्रम 2 फिल्मले 5 दिनसम्म आइपुग्दाखेरि 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मले वीर विक्रम 2 फिल्मलाई पछि पार्दै बाजी मारिसकेको छ। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मले 5 दिनसम्ममा 3.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने वीर विक्रम 2 फिल्मले 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। वीर विक्रम 2 फिल्मको बक्स अफिस कलेक्सनमा केही कमी हुनुको मेन कारण रहेको छ यो फिल्मले मल्टिप्लेक्स हलमा कम सोहरू पाउनु। वीर विक्रम 2 फिल्मले मल्टिप्लेक्स हलमा धेरै नै कम सोहरू पाएको कारणले गर्दाखेरि पनि यो फिल्मको बक्स अफिस कलेक्सनमा केही कमी आएको छ। तर पनि यो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्मले भोलिको दिनमा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र वीर विक्रम 2 त्यसैगरी जात्रै जात्रा यी दुईटै फिल्म जेठ 3 गतेदेखि देशव्यापी रूपमा रिलिज भइसकेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र जात्रै जात्रा त्यसैगरी वीर विक्रम 2 यी दुईटा फिल्म हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।